वेल साथीहरू, सबैलाई न्यानो नमस्कार। मेरो पुरानो साथी, मेरो अनन्य मित्र कृष्ण मलाई भेट्नको लागि चाहिँ एकदमै is from Abu Dhabi आइपुगेको छन् र हामी माछाको लागि चाहिँ बर्दिवासबाट 6 किलोमिटर पूर्व बडरी बजारमा जाँदैछौँ र बिचमा हामी केही भिडियो पनि क्लिप खिच्ने नै छौँ। तबसम्मको लागि बाई बाई। ओके, हामी औरी बजार घुमेको, त्यस पछाडि बर्दिवास बजार घुम्यौँ र त्यस पछाडि हामी अन्तिममा चाहिँ बडरी बजारमा आइपुगेको छौँ। बर्दिवासबाट झन्डै 6 किलोमिटर पूर्वमा यो विशेष बजारमा यहाँनिर योमा दाइले पनि माछा काटिरहेको छ। सो जम्मा जम्मी चाहिँ 5 किलो माछा आज हामी लग्दैछौँ र स्पेसल हुनेवाला छ होइन।
यता देखाइदियो नि आइ भन्दैन।
ठिक छ। र केही बेरमा अब हामी यहाँ निस्किन्छौँ र कान्छीलाई चाहिँ छोडिदिन्छौँ पकाउनको लागि र त्यस पछाडि दुईजना एकैछिन बर्दिवास बजार घुम्छौँ र फेरि ब्याक टु होम भएर खानासाना खाएर डाक्टर सुत्ने। उनीहरू चाहिँ फेरि बिहानै जाने प्लान छ। हतार चाहिँ किन गरेको त्यो चाहिँ मलाई थाहा छैन,
त्यो चाहिँ टप सिक्रेट हो।
त्यो चाहिँ टप सिक्रेट छ। अब हेरौँ, अब 2-4 दिन ऊ अझै पनि पोखरातिर बस्छन्, घुम्छन्, स्याङ्जातिर नै घुम्छन्। अनि त्यस पछाडि चाहिँ उनी फेरि पनि 2-3 गते फर्किँदैछन्। सो यस अहिले हामी फेरि पनि बर्दिवास पुगेर भिडियो बनाउनेछौँ। ओके, माछा पनि हामीले लिएर आइसकेको छौँ र त्यस पछाडि भने सरसफाइ गर्ने कार्यक्रम हुँदैछ। अब हुन त उहाँ बडरी बजारमा पनि त्यो मान्छेले सरसफाइ गरिदिएको, त्यही पनि आफ्नो आँखा अगाडि चाहिँ सरसफाइ नगर्दाखेरि चाहिँ मनले पनि मान्दैन।
सन्तुष्टिको लागि
त्यो भएकोले गर्दाखेरि चाहिँ हो। र यो प्रोसेस यहाँ भयो र एकछिन पछाडि हामी कान्छीलाई दिन्छौँ र कान्छीले चाहिँ यसलाई विशेष रूपले फ्राई गर्छिन् र त्यस पछाडि भने हामी मजासँगले पकाएर खानेछौँ। Okay, tata, bye bye. Well साथीहरू, अघि हामीले बडरीबाट लिएर आएको माछा भने कान्छीले यहाँनिर बनाउँदैछिन्। समन्सु, how are you? सन्चै हुनुहुन्छ? हजुर पनि माछा खाने भन्नुभयो हो? नखानु न ल, नखानु न प्लिज, काँडा अड्किन्छ यहाँ, किची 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 हुन्छ। अनि आज कान्छीले कति किलो माछा बनायो भन त?
5 केजी।
5 केजी माछा बन्दैछ यहाँनिर। सो सबैजनालाई थाहा छ कि अब मेरो साथी आएको छन् र उसले चाहिँ माछा खाने भनेर हामी पुग्यौँ। बडरीमा पुगेर चाहिँ 5 केजी माछा लिएर आएको थियौँ र यस पाक्दैछ, बनाउँदैछ, बन्दैछ भन्नु पर्यो, बनाउँदैछिन् कान्छी चाहिँ। सो यस साथीहरू है त, सो सबैजनाले चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, एकदमै सँगले लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। र यस्तै मेरो त अब स्पेसल त्यस्तो भिडियो भन्ने चाहिँ केही पनि छैन, तर पनि भिडियो चाहिँ बनाइराखिरहेको हुन्छु। यस्तै ऱ्यान्डम भिडियोज अब आफ्नै घर वरपर, समाज वरपर के भइराखिरहेको छ, स्पेसल्ली चाहिँ अथेन्टिसिटी जुन हुन्छ नि हाम्रो लाइफस्टाइलको, हाम्रो जीवनशैलीको अथेन्टिसिटी के हुन्छ, सो त्यसैलाई चाहिँ कहिले पनि ढाकछेप नगरिकन भिडियो बनाउने प्रयत्न पनि मेरो रहिरहन्छ साथीहरू। यस अहिले एकछिनमा हामी खाएको पनि भिडियो बनाउँछौँ है त साथीहरू। अहिलेलाई भने छुट्टै, बाई बाई। ओके, कृष्ण चाहिँ यहाँनिर विशेष रूपमा तराईको माछा खाँदैछन्। कस्तो लागिरहेको छ तिमीलाई?
एकदम बवाल।
होइन, अघि दाजुभाइ गयो होइन,
तराईको माछा त एकदम one of the best of in the Nepal.
होइन कतिवटा टाउको खाइछ
चारवटा, अर्को एउटा नै खानुपर्छ, पाँचवटा हुन्छ।
होइन? अहिले एकछिनमा फेरि अब खानासाना पनि खाने, भर्खरै तारेको चाहिँ हामीले खाँदैछौँ। यहाँनिर मेरो भेनाजु पनि हुनुहुन्छ, मैले अङ्कल भन्ने गरिरहेको छ। सन्चै हुनुहुन्छ?
र भिनाजु होइन, ओके एकदम सन्चै।
हो, सन्चै हुनुहुन्छ होइन?
सकाएर काँडा त्यो के नि होइन, साइड लगाइरहेको झन्
यहाँ काँडा सकिसक्नु भएको छ, त्यही त। अनि दिदीलाई कतिको मिस गरिरहनु भएको छ त अहिले बर्दिवास आइसक्दाखेरि?
उल्के
उल्कै मिस गर्नु भएको छ। ओके, अनि नातिनीको याद कतिको आएको छ?
एकदम।
ओके, भिनाजुसँग चाहिँ होइन सानैदेखि यहाँ भुँडी खेलाउने अनेक अनेक गरियो। अहिले चाहिँ अब धेरै वर्ष पछाडि भेट भयो, झन्डै 5-6 वर्ष, 5 वर्ष जस्तो, 4-5 वर्ष भयो होला भेटघाट भएको थिएन। सो भेटघाट भएको छ, एकदमै खुसी पनि लागेको छ।
बेसी भयो होला होइन, बेसी भयो होला।
र दिदीलाई पनि यहीँबाटै मिठो सम्झना अनि माया पनि।
4-5
र मम्मी चाहिँ यहाँनिर बसिरहनु भएको छ, मम्मी पनि खाजासाजा खाएर बसिरहनु भएको छ। सो यस हामी चाहिँ यसरी बसेको छौँ। अहिले खाना खान बाँकी छ, खाना मजाले खानुपर्छ। के कसो हजुर?
एकदम ओके
होइन, ठिक छ।
तपाईँ मामाको अनुहार नदेखाउ क्या।
ओके।
ल ओके कृष्ण, अहिले एकछिनमा हामी फेरि पनि भेट्नेछौँ है त।
हाई सामान्छु, के खानु भएको? दुधु माम खानु भएको हो? छाली मामु।
खालि बाबाले अनि उ गर्नु भएको छ, लेफ्ट ह्यान्डले खाएको।
लेफ्ट ह्यान्डले, राइट ह्यान्डले पो खानुपर्छ हो। यो तिम्रो राइट ह्यान्ड हो। खै चुपा खान्छु खै। एकछिन एकछिन, यहाँ के परेछ खै? खै पख ल, एकछिन ल। हो, वाउ, के हो यो? छाली माम हो, छाली दुधु माम खाएको हो। यम्मी छाली हो। आमामा कत्रो छाली, आमा गर। वो ल चुपा खाउँ त बाबालाई। लास्ट बाई बाई। हस्। ओके, फाइनल्ली खानपिनको लागि चाहिँ हामी रेडी भइसकेका छौँ। माछा is ready, खाना is ready. यहाँ हुनुहुन्छ भेनाजु, यहाँ छन् कृष्ण। हामी भने आउटडोरमा बसेर खाइराखिरहेका छौँ। चिसो चिसो मौसम है, जुनेली जुन पनि लागिराखिरहेको छ, तातो तातो खाना। र म भने यहाँनिर छु र अब भने हामी खान सक्नेछौँ है त, होइन? ल ओके, खानासाना खाइसकिएको छ। अब भने सुत्नुपर्छ। ल let's go. Krishna अब सुत्ने, अब झ्याप्प लगाएर। भोलि बिहान कति बजी उठ्ने र?
भोलि बिहान त 4 बजे।
4 बजे चाहिँ उठ्दैन।
कतिखेर जाने तपाईँ?
जाने अब बिहान 7 बजे हो।
जाने कति? 5 बजे उठ्नु, उठ्नु त 5 बजे उठ्नु।
नम्बर चाहिँ यहाँ के अरे कुमार अङ्कलको चाहिँ नम्बर यहाँ हालिदिए हुँदैन।
होइन, ल कृष्णहरू चाहिँ अब सुत्नको लागि रुममा आइसकिसकेको छन् र
हजुरको नम्बर सेभ गर्नु पर्यो।
यस अब सुत्ने। अब भोलि बिहान चाहिँ के हो त?
भोलि बिहान जाने हो अब।
मलाई भिडियो पठाइदियो है त्यसो भए।
चाहिने हो के अरे?
ल ओके, सबैजनालाई शुभरात्रि, गुड नाइट। र हाम्रो यो भिडियो कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र
चाहियो त
ल okay everyone, good night, have a wonderful time.
यो त मेरो बाटो, आफ्नो बाटो त मेरो यो हो।
तपाईँहरू सबैजनाको चाहिँ समय राम्रो रहोस्, सोचेको आँटेको सबै कुरा पुरा होस् साथीहरू। Bye bye.
Main बाटो त मेरो यो हो नि। अनि।
ओके, अब भने कृष्णहरू बर्दिवास टु पोखरा जानको लागि चाहिँ एकदमै रेडी। र यहाँ बुवालाई चाहिँ बिहान भेट्न सबैजना आउनु भएको थियो र केही बेरमा गाडी छुट्छ, त्यस पछाडि सबैजना पोखरा, होइन त? शुभ शुभ यात्रा हजुरहरू सबैजनालाई। अनि यो चाहिँ हाम्रो बुकु सैनिक टेलर्स बर्दिवास। ल ओके, बाई बाई, शुभ यात्रा है।